ओहो, के खाने होला? न खानको निम्ति खानेकुरा छ, न पैसा छ, न लाउनेको निम्ति राम्रो वस्त्र छ। के गर्ने होला? के गर्ने होला अब? अब यही सुनसान ठाउँमा बस्न पर्यो। ओहो, आज त बल्ल बल्ल खाइयो, भोलि के खाने होला? भोलि त जसो तसो खाइएला, फेरि पर्सि के खाने होला? ओहो,
के भयो साथी, किन गनगन गरिरहेछौ?
कस्तो चिन्ता लाग्यो साथी मलाई त।
के चिन्ता लाग्यो साथी तिमीलाई?
के खाने होला, के लाउने होला? न पैसा छ, न लाउनेको निम्ति राम्रो वस्त्र छ। के गर्ने होला खोइ, साह्रै तनाव भयो मलाई त।
यस्तो कुरामा पनि तिमीले चिन्ता लिने हो साथी? परमेश्वरले भन्नुभएको छ, के खाउँला र के पिरौँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरू न त बिउ छर्छन्, न अन्न कटनी गर्दछन्, न बकरी बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिरनुहुन्छ भने, हे अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिरनुहुने छैन र? यसकारण के खाउला, के के पिरौला, के के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोक खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ।
ए, त्यसो भए म फिक्री कहिले पनि गर्दिनँ। पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्छु, अनि मेरो निम्ति सबै कुरा थपिनेछन्। के कसो साथी?
सही हो साथी। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र अल गर्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्।